अब म यहाँ विश्वकर्मा भैरव प्याखाका अध्यक्षसँग छ। यो जुन प्रस्तुत हुने यो नृत्य छ सिंह शेर सहित भैरव प्याखा, यसको म अलि अनभिज्ञ भएर मैले उहाँ विज्ञको सुझाव लिँदैछु। उहाँले यसको बारेमा, नाचको बारेमा भनिदिन अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ सबैलाई। यो विश्वकर्मा भैरव खल भरतपुर वडा नम्बर 84मा अवस्थित छ। यो मल्लकालीन नाच हो। अनि यो मल्लकालीन नाचमा भैरव, महाकाली, बाराही, देवी, महालक्ष्मी गरी 5 देवी देवताहरू रहेका छन्। त्यसपछि 3वटा दोकानहरू रहेका छन् भने यो कालो वर्णको दुईटा भुइँचाहरू। यी 5 देवीहरूको चाहिँ ती रक्षकको रूपमा रहेको छ। अनि यो सिंह सिंहसहितको भैरव प्याखं भनेको चाहिँ यो पहिला भूत प्रेतहरूलाई नाश गर्नको लागि सिंह सिंहमा बसेर आएर पहिला पूर्वकालमा भूत प्रेत दानवहरूलाई नाश गर्नको लागि सिंह सिंहसहितको चाहिँ गण समेत भएर चाहिँ यो नाचको रूप गरेर चाहिँ भूत प्रेत पिशाचहरूलाई दानवहरूलाई नाश गरिकन पहिला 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 यो जङ्गलमा चाहिँ दैत्यहरूलाई राक्षसले धेरै दुःख दिइरहेका रहेछन्। अनि सबै जनताहरू चाहिँ राजाकहाँ बिन्ती गर्न गएछन्, हामीलाई यो दैत्यहरूले राक्षसलाई धेरै दुःख दियो, यसलाई नाश गर्नु पर्यो भनेछन्। अनि राजाहरूले पनि जनता पनि धेरै माया गर्ने भएको हुनाले ल त्यसो भए ठिक छ, म यो समस्यालाई समाधान गर्छु भनेर विभिन्न तान्त्रिकहरूलाई बोलाएछन्। तान्त्रिकहरूलाई बोलाएर यो दैत्य भूत प्रेतलाई कसरी नाश गर्न सकिन्छ भनेर चाहिँ तान्त्रिक विद्याबाट अनि क्रोधरूपी चारै दिशा टाइपको चाहिँ भैरवलाई सृष्टि गर्नुभएछ। अनि त्यसपछि ती क्रोधरूपी दिशा भैरवले चाहिँ ती दैत्य भूत प्रेतहरूलाई संहार गरिकन मारिकन अनि जनताहरूलाई रक्षा भएपछि त्यसैको खुसियालीमा यो भैरव नाच चाहिँ रचाउन थालेको भन्ने किंवदन्ती रहेको छ। अनि यो नाचमा चाहिँ सिंह सिंहसहितको चाहिँ यो नाच सिकेपछि हामी सामूहिक रूपमा यहाँका सम्पूर्ण भाइ बहिनीहरूलाई समावेश गराइकन हामीले घुन्डागिसी नाच जुन गाई जात्राको दिनमा मनाइन्छ भक्तपुर काठमाडौँ ललितपुरमा, यो घुन्डागिसी नाच चाहिँ हामी सामूहिक रूपमा चाहिँ तपाईँहरूलाई पनि समावेश गराइकन हामी नचाउनेछौँ र तपाईँहरूलाई पनि सिकाउनेछौँ। जो जो इच्छुक विद्यार्थीहरू हुनुहुन्छ उहाँहरू चाहिँ यो घुन्डागिसी।
यहाँहरूले अहिले यति बेला सिंह शिरसहितको भैलो प्याखा नृत्य, अत्यन्त प्राचीन